एउटा मात्रै होइन, दुईटा मात्रै होइन, तिनवटै खत्रै खालको साडी लिएर मैले आइसकेको छु मम्मीको लागि special special special।
दुईटा मात्रै होइन, तिनवटा। Hey guys, good morning, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदमसँगले सन्चै छु नि। आज चाहिँ भनेको म यहाँ खेतबाट भ्लग स्टार्ट गर्दैछु, किन भन्दाखेरि यहाँनिर भनेको हाम्रो तोरी फुल्न सुरु भइसकेको रहेछ क्या। देखेको थिइनँ मैले त, देख्न सक्नुहुन्छ है, हल्का कतै कतै फुल्दैछ, उता पर पनि हल्का हल्का एक दुईवटा एक दुईवटा फुल्दैछ, यहाँ चाहिँ अलिकति धेरै फुलेको रहेछ क्या, देख्न सक्नुहुन्छ। अब अलिक 25-15 दिन पछाडि भनेको त सबै गराइभरि पुरै पहेँलै फुलेको हुन्छ। अनि हाम्रो केराउहरू यस्तो भइसकेको छन्। अनि हामीले राखेको मेदी अस्ति तपाईँलाई थाहा छ कि छैन, त्यो पुरानो पराल सुरुमा लगाएको ठेसरको पराल चाहिँ त्यहाँ राखिसकेको छौँ होइन। अनि आज चाहिँ भनेको भ्लग स्टार्ट गर्न अलिकति ढिलो भयो, अहिले भनेको 11 बजिसकेको छ बिहानको। अनि ट्याक्क लाएर बिहान दमक गएँ, त्यसपछि अनि त्यहाँ हल्का बाइक पनि देखाउनु पर्ने थियो। अस्ति त्यो उयो बनाएको थिएँ नि त मैले, त्यो के भन्छ फेरेको थिएँ नि त, जस्तो सरी के पो थियो, ओइल सिल होइन, सस्पेन्सनको ओइल सिल हो, ओइल सिल कि के फेरेको थिएँ। अनि हल्का बाङ्गो बाङ्गो भयो जस्तो लागिरहेको थियो क्या मलाई, एकपट्टि मात्रै फेरेको थिएँ, त्यस्तै भएर आज चेक गर्नु गएको, होइन भाइ तिमीलाई त्यस्तो मात्रै लागेको हो, तर त्यस्तो केही छैन भनेर भन्नुभयो। एकचोटि ढ्याकढुक पारेर सबै कुराहरू हेरिदिनु भयो, ठिकै छ भन्नुभयो। त्यसपछि आएँ म, अनि अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु खेतबारीबाट। ट्याक्क लाएर देख्न सक्नुहुन्छ पछाडि हरियाली, अगाडि भनेको यस्तो बल तरिकाले घाम लागिरहेछन्। सो त्यही नै हो, तपाईँहरूलाई हाम्रो बाख्रा नदेखाएको पनि टन्नै भयो होला। यहाँ देख्न सक्नुहुन्छ एउटा बुढी माउ छ, बोजू हो यसको नाम चाहिँ, बुढी माउ हो, यसकै छोरी हो यो पनि माउ नै हो, यो दुइटै ब्याउने छन्। अनि यहाँनिर छ अर्को राते, यो पनि माउ नै हो, यो पनि ब्याउँछ होला। यहाँनिर छ खसी, दसैँको खसी अहिलेसम्म बसिरहेको छ यो। अनि उता छ अर्को काले, यो चाहिँ बोको है त, यो बिरामी भएर यत्रो भएको हो, नत्र लगभग त्यत्रोभन्दा अलिकति सानो मात्रै हुनुपर्ने हो, तर यो बिरामी भएर एकचोटि हिँड्न नसकेर चाहिँ यो रोगी भएर अहिले यस्तो चाहिँ भर्खर हल्का खान थालेको छ, कुदै कुदै गर्छ। यसलाई खोलिदियो भने अघि भित्र गएर मकैको पिठो हान्न थालिहाल्छ, त्यही भएर बाँध्न थालेको अहिले चाहिँ। सो यस्तै उस्तै भइरहेको छ। आजको भ्लग स्टार्ट भइसकेको छ। अब हेरौँ दिउँसोभरि यहाँ के के गरिन्छ, कसो गरिन्छ, तपाईँहरू सबैजनालाई म विस्तृत रूपमा देखाइहाल्नेछु आजको दिनचर्या मेरो कस्तो हुन्छ भनेर। कहाँ जान आँट्नु भएको मम्मी?
म
कहाँको हिँडाइ हो, कहाँको सवारी हो र?
आज एकछिन बजार जानु पर्यो मधुमा आएर नि।
किन, के काम? आज सोमबार त होइन,
सोमबार होइन, एउटा काम छ हाम्रो सानो।
सानो काम भन्नु मिल्दैन।
भरे आएर भन्छु ल, भरे आएर भन्छु, अहिले भन्न अलिक मिल्दैन।
ए भरे आएर ल ल ठिक छ त्यसै, ल चिटिक्क परेर हिँड्नु भएको छ, ल जानु। तपाईँ एक्लै हो कि साथी नै हुन्छ तपाईँको?
हामी दुई तिनजना छौँ।
दुई तिनजना साथी मिलेर घुम्न जान आँट्नु भएको आज? ल ठिक छ, मधुवाला जान आँट्दै हुन्छ मम्मीहरू। खानासाना अघि खाइसक्नु भएको नि तपाईँहरूले?
खाइसकेको त्यो तल राखिदिएको छ, तैँले खाएको मान्नु ल।
ए मैले खाएको थिएँ आफै मान्नु।
भरे आउन कतिखेर हुन्छ फेरि होइन,
ल ल छिटो आउनु है भरे, चिया पकाउने बेला चाहिँ आइपुग्नु ल।
खाइहालेर धन्दा गरिहाल है।
ल छिटो आउनु चिया पकाउने बेला। सो मम्मी चाहिँ यहाँ बजार जान आँट्दै हुन्छ, किन जान आँट्नु भएको भन्दाखेरि भन्नु भएन, अहिले भरे आएर भन्छु भन्दै हुन्छ। ठिकै छ, अहिले भरे आएर भन्नुहुन्छ होला किन जान आँट्नु भएको भनेर। हामीहरूको जानुभएको? ल बाई चटपटे सटपटे के के लिएर आउनु ल। ए यहीँ बनाएर खानु, यहीँ बाटो हुन्छ, यहीँ बनाएर खानुपर्छ ल अरे। हाम्रो दादे चाहिँ यहाँनिर भनेको मस्त सुतिरहेको छ, ओछ्यान मिलाउनु पर्दैन सरजी?
पर्छ
खोइ गुटुमुटु पारा राखेको छ त अनि ब्ल्याङ्केट त यस्तै हो पारा, भरे उड्न चाहिन्छ, बिग्रिहाल्छ, बरु नपट्टै राख्यो भने सही कुरो होइन।
भयो उड्न चाहिहाल्छ किन
दादेको आइडिया मान्छे हो कि न सुल्टी।
ओ त्यस्तै छ।
ताल कस्तो लाग्यो हिजोको?
ताल त बेताल गर्छ।
बेतालै रहेछ नि। ल ठिक छ, त्यसो के हेरिँदैछ? ए आएछ त तालको भिडियो, लु तालको भिडियो आइसक्यो है, गएर हेर्नु सबैजनाले।
तालको भिडियो आइसकेछ।
क्लिक हान्दा दे कति 0 7 भ्युज छ नि क्या।
इन्द्रेणी ताल जाउँ भन्छ कि र? इन्द्रेणी जस्ता खाने इन्द्रेणी के जानु म? इन्द्रेणी यहीँ छ नि, हेर्न के जानु है?
हेर्नु भएको छैन भने तपाईँहरू गएर हेर्नु होला, एकदम रमाइलो छ। हाम्रो इन्द्रेणी तालमा गएर हामीले रमाइलो गरेको छौँ, गएर हेर्नु होला। सो ठिकै छ, मैले चाहिँ खाना खाएको छैन, अघि भर्खर आएको नि त, त्यही भएर मम्मी ड्याडी दादाले सबजनाले खाइसक्नु भएको छ, मैले मात्रै खाना बाँकी छ। म नि अब खाना खान्छु, त्यसपछि के हुन्छ त एकछिनमा हेर्नुपर्छ।
ल गाइस, अहिले भनेको दिउँसोको 2 बजिसकेको छ। अनि म एकछिन सुतेँ अरे, त्यसपछि उठेँ। त्यसपछि हाम्रो कान्छु भने के गर्दैछ भन्दा, कान्छु भन्दाखेरि यहाँ चट्टसँगले बाइक मस्त हिजो अब निस्किएको थियौँ नि त बाहिर हामी भिडियो बनाउनको लागि। अनि हल्का धुलो मैलो लागेको थियो, कान्छोले धुलो मैलो देख्नु हुँदैन, धोइहाल्छ। धोइरहेछ, पङ्चर भएर केटा फेरि
फेरि त्यो अस्तिको टालेको त निस्किँदो रहेछ, टालेको त हुँदैन रहेछ,
अब टायरै फेर्नुपर्छ यसो पैसा म्यानेजमेन्ट गरेर त्यसलाई टायर फेर्नुपर्ने भएको छ।
टायरै फेर्ने बेला भयो।
खर्च आइरहेको छ हाम्रो, कति लाग्छ लगभग 6,000
छ दादा कति लाग्छ
6-7 हजार रुपियाँको। बाटो तातै जस्तो छ,
राति जस्तो दिनभरि लाइभमा बस्यो, कति कमाइयो लाइभ बसेर,
लाइभबाट त करोडौँ कमाइसक्यो नि।
लाइभ बसेर
अनि डेढले गाई पनि दुइसक्नु भएको छ होइन। मै भनेको बजारतिर जानुभएको छ के कामले हो म थाहा भएन।
अब मैले भनेको चिया पकाउनु पर्ने हुन्छ, मम्मी भएको भए त मम्मीले पकाइहाल्नुहुन्थ्यो, मम्मी नभएपछि भनेको म नहुँदा मात्रै कान्छोले पकाउने हुन्छ, म हुँदा भनेको उसले गर्दैन। अब चाहिँ म भनेको चिया पकाउनु लाग्छौँ, के के गर्छौँ। आज भनेको हामी बाहिर निस्किनौँ, किनकि भनेको दिनै पछि निस्किन नि अलिकति गाह्रो गाह्रो हुन्छ, तीमाथि बाइक पनि पम्चर भइरहेछ। यताउति घरकै अलिअलि काम गरेको अरे क्या। तपाईँहरूले आजको ब्लग मेकअप गरेर हेर्नु होला।
A few moments later.
अहिले भनेको मैले चिया रेडी बनाएर ल्याइसकेँ। हाम्रो घरमा बरु खाजा नखाँदा हुन्छ। ओ के हो भेष लागेको छैन त नि।
होइन, पानीले भिज्यो क्या, त्यही भएर यता।
हाम्रो घरमा बरु खाजा नखाँदा हुन्छ, तर चिया भनेको एकदमै अनिवार्य रूपमा चाहिन्छ। डेढलाई पनि खाजा बरु खान्न, चिया चाहिँ अनिवार्य रूपमा चाहिन्छ। हाम्रो कान्छोलाई चिया एकदम मनपर्छ, मलाई पनि मनपर्छ। त्यस कारणले गर्दा हाम्रो घर भनेको दामी हुँदैछ।
भाइ
चिया चाहिँ जहिले नै पकाउनु पर्ने हुन्छ, बिहान र बेलुका। बिहान चाहिँ रातो चिया खान्छौँ भने बेलुका चाहिँ गाईको दुधको चिया नै खाने गरेको छ। एकदमसँगले कान्छोले धोको धोइछ, उहाँ लुगा नलाइकन धुँदैछ अहिले चाहिँ। ल अब चाहिँ भनेको म चिया खानतिर लागेँ।
यहाँनिर पानीले भिजाएका पुरा वाला भेष लागेको कि
ए लुगै भिजाइदियो।
अनि चोप्दाखेरि पानीले सब भिजायो, तेरो भेष परेको छ अहिले।
ल ल ल
चिया खाजा भइसक्यो, बाइक पनि धोएर धोइधोइ पारेर टनक्क पारेर राखिसकेको छु अगाडि। अनि अहिले चाहिँ हामी यहाँनिर गाईबस्तुलाई पानी सानी दिने काम भइरहेको छ। एउटा गाईलाई दिइसक्यो, अर्को गाईलाई फेरि त्यहाँनिर पानी म थापिरहेको छु। दादाले उता ढुटो पिठो लिन गएको छ, हाम्रो ढुटो पिठोको भण्डारमा ल्याइयो।
यो
सानो गाईलाई दिइसक्यो, अब ठुलो गाईलाई बाँकी।
यस सर,
ओके सर,
दारी काटेर अलिकति मान्छे अलिकति होइन, अलिकति
अहिले त हेन्सम नि हो, पुरा हेन्सम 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 नि हो। आफू पो यस्तो कालो धैले छ, ऊ त हेन्सम भइहाल्छ।
ए म भन्दा टलक्कै टलक जस्तो के हो अनि फेला लाउनु थालिस् क्या हो?
होइन नि यो त होइन, यो क्यामेराले त्यस्तो देखाएको हो। सो अनि अर्को कुरो भनेको हाम्रो पर जौँ घाँस लिएर घाँस सास काट्नुपर्ने छ, कुटी काट्नुपर्ने छ। तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन, कतिको ठुलो भएको छ। अस्ति एकचोटि पनि देखाइरहेको थिएँ होला मैले। आज अब यस्तै उस्तै घरकै मात्रै काम भइरहेको छ, धेर घुम्दा पनि तपाईँहरूले भिडियो हेर्नु भएन, त्यही भएर म घरकै मात्रै हाल्छु। तपाईँहरूलाई घुमेको मन पर्दैन रहेछ भन्ने कुरा मैले थाहा पाइसकेँ।
त्यस्तो
घुमेको भिडियो त मरि काट्यो, 1000 पुग्न नि गाह्रो हुन्छ। त्यही भएर घरमै मात्रै काम गरेको, खाजा खाएको के के हुन्छ घरकै मात्रै हाल्ने कोसिस गर्छु म। कि कसो दाले?
होइन, बेला बेला घुम्न जानु
हामीहरूको दर्शकहरूलाई घुमेको त पिटिकै मन पर्दैन हो। अनि
यस्तो हो, बेला बेला घुम्न जानुपर्छ, बेला बेला घरको काम पनि गर्नुपर्छ, बेला बेला प्र्याङ्क पनि हान्नुपर्छ, बेला बेला च्यालेन्ज पनि हान्नुपर्छ। सबै कुराहरू मिसकट गरेर ल्याएको भने हेर्न पनि अलिकति मजा आउँछ नि त। त हालेपछि कामकै मात्रै हाल्ने, हिँडेपछि हिँडेकै मात्रै हाल्ने, त्यस्तो हुँदैन।
हिँडेको मात्रै।
एक दिन कामको हाल्ने।
ल अब भनेको म डिफ्रेन्ट टाइप्स अफ भ्लग लिएर आउँछु तपाईँहरूलाई। दादाले भनेको कहिले प्र्याङ्क, कहिले घुमेको, कहिले खाएको, कहिले के गरेको अरे च्यालेन्ज भिडियो, कहिले घरकै मात्रै काम, त्यस्तो कुराहरू अब चाहिँ मिलाएर ल्याउनु पर्ने हुन्छ। च्यानल एकदम डाउन, डाउनबाट नि सर्ट, सर्टबाट नि अझै डाउन, अन्डरग्राउन्डै हुन आँटिसकेको छ मेरो त।
यता दाइको लागि अलिक फ्लो दिउँ न दाइको लागि अलिकति यसो भिडियो।
कताको फ्लो आफ्नै त यहाँ डाउनबाट अन्डरग्राउन्ड भइसक्यो, तेरो फ्लो कता लिनु।
मेरो पनि भिडियो त हाल्नुपर्ने थियो गाइस, तर भिडियो के हालौँ हालौँ अब घरमा भनेको दुईजनाले के खिच्नु एउटै,
घरमा आफैलाई एउटा कन्टेन्ट पुग्दैन, दुइटालाई के पुऱ्याउनु र। ल अब बिस्तारै बिस्तारै आउँछ।
त्यस कारणले गर्दा अलमल छ, आउँछ आउँछ बिस्तारै कन्टेन्टहरू आइहाल्छ मेरोमा।
तपाईँहरू अहिले बिजी पनि हुन्छ होला नि त, एनपिएल पनि चलिरहेको छ, एनपिएल पनि हेर्नु पऱ्यो होइन, उता उता के के न्युज पनि हेर्नु पऱ्यो, त्यही भएर बिजी हुनुहुन्छ होला। टाइम मिलाएर हेर्नु न भ्याएको बेला। सो ठिकै छ, हामी पानी सानी दिन्छौँ है त। अब चाहिँ मम्मी पनि आइसक्नु भएको छ। अनि मम्मीलाई चाहिँ आज खत्रै दादाले गिफ्ट दिन आँट्दैछ,
ल खत्रै एउटा मात्रै होइन, दुईटा मात्रै होइन, तिनवटै खत्रै खालको साडी लिएर मैले आइसकेको छु मम्मीको लागि स्पेसल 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 गिफ्ट दिनको लागि।
दुईवटा मात्रै होइन तिनवटा। खोइ त मम्मी आउनु,
Mummy, hello mummy, come here,
sari लिन आउनु यहाँ तपाईँको गिफ्ट आयो, ती तिनवटा कहिले लाएर सक्नुहुन्छ यहाँ?
gift hamper.
म छोराले ल्याइदिएको। राम राम राम।
झ्याप्पै दियो है तिनवटा साडी झ्यापै, एकै खालको फार्सो फार्सो लाउँदै गर्नु नि, लगातार लगाइराख्नु।
अनि एकै खालको ल्याइदिन्छस् त हो, रङ बिरङ्गी।
ल गिफ्ट लिएर गमक्क परेर भित्र छिरिसक्नु भएको छ।
ल
अब भनेको हामीले गिफ्ट पनि दिइसक्यौँ। अब हामीले घाँस काट्न जानुपर्ने हुन्छ गाइज होइन, घाँस काट्नुतिर लाग्छौँ।
घाँस काट्नु न, घाँस काट्ने लाग्छौँ होइन।
बेलुकाको भ्लग 4:30-5 बज्न आँटेको छ। अहिले फेरि भनेको एकदमै छिटो रात पर्ने चान्स हुन्छ क्या, रात 5 बजे त झमक्कै हुन्छ। त्यस कारणले गर्दा घरको काम पनि तुफानो गर्नुपर्छ। हामी हिँडेको हिँडै गर्दाखेरि काम जहिले अलमल भइरहेको छ।
ल ठिकै छ, दादाले भनेको गिफ्ट त यस्तै हो। मम्मीलाई रियालिटी बुझौँ न त, आउनु त हामी के अरे यो साडीको कुरा बुझाउनु न अब।
साडीको बारे हामीले आजभन्दा एक वर्ष अगाडि कीर्तनको एउटा साडी किनेको थियो होइन।
साडीको बारेमा दिनु त। एकछिन यहाँ उभिएर दिनु न।
अनि अब पुरानो पनि भयो नि त, अनि ल्याउँ न त सबैजना भएर फेरि भएर अनि आज लिएर गएका थियौँ, लिएर आयौँ।
कीर्तनको साडी ल्याउनु भएको होइन त, त्यही मौकामा दादाले मेरो गिफ्ट हानिदिइ गर्दा होइन।
ल्याउँ हतारबाट निकाल्दा कि भएर भनिहाल्यो फेरि।
ठिकै छ त्यसो भए। त्यो साडी इन्टरको लागि भयो त्यो भनेको टेक।
भरे इन्ट्रोमा हाल्नु पऱ्यो नि त
यो साडी चाहिँ मम्मीहरूको कीर्तनको लागि हो, त्यही भएर एउटै कलरको देख्नुभयो होला तिनवटा साडी। यहाँ घर वरिपरि
13वटा ल्याएको।
13वटा।
तिनजनाको 13वटा जम्मा।
13 हजारमा साडी ल्याउनु भएको रहेछ, पोहोर किन्नु भएको थियो, पोहोरको अलिकति पुरानो भयो अरे, अनि अहिले फेरि नयाँ साडी लिएर आउनु भएको छ कीर्तनको लागि है त। त्यो चाहिँ गिफ्ट सिफ्ट केही होइन, मम्मीहरूले आफै किन्नुभएको कि मैले अस्ति दिएको पैसाले किन्नुभएको पालि त?
कीर्तन मण्डली तैँले दिएकै पैसाले हो।
ए हुन चाहिँ मैले दिएको पैसाले किन्नु भएको रहेछ, तर मम्मीले नै किन्नुभएको। ल ठिकै छ, अब चाहिँ हामी घाँस काट्नुतिर जान्छौँ।
हातमा दुईवटा हँसिया लिएर भनेको म कहाँ जान लाग्यो भन्दा म भनेको खेततिर जान लाग्यो। हाम्रो कान्छो भनेको यहाँ डोका बोकेर घाँस त डोकामा हालेर ल्याउनु पऱ्यो, त्यस कारणले गर्दा दाजुभाइ हामी खेततिर जाँदैछौँ। हाम्रो धान झारेको छैन अहिलेसम्म, अलिकति भाउ बढ्छ र झारौँ भनेको, भाउ योचोटि बढ्नै आँटेन।
बढ्नै आँटेन
अहिले राम्रो धानलाई 1100 मात्रै अरे, अनि त्यसपछि अलिकति अब पोहोर भनेको 1400ले बेचेको धान, अब अहिले 1100ले त कसरी बेच्नु, यस्तो राम्रो छङछङ।
सिबी दामी गरी आएछ,
सिबी पनि दामी तरिकाले आइसकेको छ। घाँस त कुरै नगरौँ, अस्ति पानीले कुर्दा कुर्दा गरेको 3 चोटि कुटेको धान, त्यही पनि बबाल आइसकेको छ। पानी हिजो लगाइदिनु भएछ, हल्का यो सुक्ने हुन्छ क्या, यो हाम्रो डाँडो डाँडो छ ठाउँ, त्यस कारणले गर्दा बढी सुक्छ क्या, पानी हालिराख्नु पर्ने हुन्छ। घाँस मर्रो आएको छ, मुर्रो कालै।
काल्दै भएर आएछ।
अस्ति मैले थोरै डिएपी युरिया पनि हाल्दै थिएँ, त्यसपछि त के पो भयो घाँसलाई। आलु सालु तोरी कुरै नगरौँ, तोरी यस्तो बबाल आएको छ। अब भनेको हामी यहाँनिर घाँस काट्नुपर्ने हुन्छ। पल्लो किताबमा पनि अलिकति घाँस हामीले हानेको छ, यो काटिसकेपछि पल्लो काटेबाट ल्याउनु पर्ने हुन्छ।
लु यसमा टिकटकमा हालेको रहेछ त। कुटी काटेर पनि हामीले चाहिँ भनेको यहाँनिर खोले बसाइसकेको छौँ बिहानको लागि। अहिलेदेखि नै बसाइदियो, रातभरिमा हल्कासँगले पाकिरहेको हुन्छ। बिहान एक जमट आगो लगाएपछि भनेको खोले पाक्छ, त्यसपछि दिनलाई रेडी हुन्छ। अनि यता घरको कामहरू भनेको पराल पनि हालिसक्यौँ, बाख्रा पनि थन्काइसक्यौँ। यहाँ एउटा बाख्रा चाहिँ कुदिरहेको छ यहाँनिर, यसको माउ अघि भित्र गइसक्यो, खोज्दैछ यहाँ। अनि सो अब आज भिडियो पनि यतैतिर इन्ड गरौँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु र च्यानल नहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye.